ल्याङ्ग्वेज नेपालमा तीसम्म पढेर आउनुपर्छ कि एकदमै लास्ट बेसिक भनेको N4 लेभलको।
गाई खाने जात हो यो, गाई खाएको खाइ गर्छन्। जानु छ भने टोकियो जानु, यो ठाउँमा नआउनु ल।
ल ठिक छ साथी।
क्यान्डीसम्म जानु भएन मलाई भने एउटा भातै दिँदैन।
खासमा मसँग डाइनोसरको अन्डा कहाँबाट आयो, के कस्तो चासो होला फेरि मान्छेहरूलाई होइन?
हर्प साम्पाङले अब मन्त्रीको पद पाउँदैन त्यस्तै हो कि बालेन शाहले मन्त्रीको पद पाएन, प्रचण्डको ठाउँमा बालेन शाहलाई राख्नु पर्यो, त्यस्तै कुरा हो नि त।
ड्याड ममलाई लिएर आउँछु यहाँ, अनि त्यसपछि म नेपाल फर्केरै जाँदिनँ।
मलाई जापानमा 10 करोड दे नेपाल जा भन्यो भने म जापानमै बस्छु साथी।
ल 10 करोड दिए पनि?
अँ।
ल लौडे जस्तो कुरा नगर न मलाई यार। के छ साथी? ल म अन्तर्वार्ता ल्याउँछु त तिमीहरूको। ल म भन्छु है, ल म अन्तर्वार्ता ल्याउँछु तिमीहरूको है। ल म भन्न चाहन्छु।
हेलो
कोनिचिवा।
お元気ですか？
अगाडिमा चाहिँ यति बुझ्दैन
सुन, म अन्तर्वार्ता लिन चाहन्छु जीवन सेनलाई होइन। एउटा कुरा भन्न चाहन्छु कि अन्तर्वार्ता इन्टरभ्यू लिन चाहन्छु। अन्तर्वार्ता तिमी यार मेन्सेजु लिन चाहन्छु तिम्रो है त।
मेन्सेजु भन न।
ल अनि तिमी जापान आएर कस्तो लागिरहेको छ?
जापान आएर साँच्चै म साँच्चै कुरा बोल्छु है आज। मलाई जापानमा 10 करोड दे नेपाल जा भन्यो भने म जापानमै बस्छु साथी।
ल 10 करोड दिए पनि?
अँ।
ल लौडे जस्तो कुरा नगर न मलाई यार।
10 करोड दे नेपाल जा भन्छु भन्ने छ त मैले।
ल
ए बस 10 करोड दिन्छु अनि नेपाल जा भन्यो भने म यहीँ बस्छु।
यस्तो हुनु पर्यो नि त होइन।
देश यस्तै प्यारो छ साथी, के भनौँ म होइन। मलाई
प्यारो छ अरे, देश प्यारो भएर 10 करोड
10 करोड नेपाल जाँदा
भिडियो हेर्ने मान्छे ठिक छ बस न, के भन्यो भन्यो हल्का रमाइलो होइन।
ल अनि तिमीलाई जापानमा आएर के राम्रो लाग्यो?
मेरो देश प्यारो छ। मलाई मेन नढाँटी भन्ने कुरा हो मलाई जापानको यस्तो हुन्छ नि, यस्तो हरियाली राम्री राम्री केटीहरू मन पर्यो।
ल राम्री राम्री भन्दा कस्तो राम्री?
राम्री राम्री भन्नाले अब होइन, मलाई त्यस्तो राम्री राम्री मलाई कोही लाग्दैन।
कस्तो हुन्छ
म साँचो कुरा भन्छु, म लोयल मान्छे हो, मलाई कोही केटी राम्रो लाग्दैन। नढाँटी भन्नुपर्दा फेरि के दामी केटी यार।
साँच्चै मैले त हेरिदिरहेको भने। ल लाफा साथी, म एउटा कुरा सोध्न चाहन्छु, होइन। साँझ साँझ ह्यान्डक्यास हान्न जानुको कारण के हो? मलाई अस्ति नैदेखि शङ्का लागिरहेको थियो, मनमा नै अर्कै लागिरहेको थियो होइन। दिनकै होइन ह्यान्डक्यास हान्न जानुको अर्थ के हो?
कुरा चाहिँ आज खोलिदियो साँच्ची।
खोलिदियो।
मान्छे चाहिँ होइन फिजिकल्ली फिटनेस हुनुपर्छ क्या है। अनि केटाहरू चाहिँ जस्ट हप्ताको 28 घन्टा भनेर होइन, हप्ताको 25 घन्टा काम गरेर हुन्छ होइन। 25 त्यसले चाहिँ हामीलाई एक्सर्साइज पुगिरहेको हुँदैन कि चाहिँ होइन।
हो त्यो त।
अलिकति के भन्छ अरे हेल्दी हुनको लागि, स्ट्रङ हेल्दी हुनको लागि चाहिँ ह्यान्ड क्यास गर्ने यताउता सबै गऱ्यो भनेदेखि चाहिँ फिजिकल्ली अलिक फिट हुन्छ नि त।
ल।
अनि त्यही भएर चाहिँ म ह्यान्ड क्यासमा पनि दौडिन्छु, अनि यो के अरे अर्को जेपी काममा पनि दौडिन्छु। म सबै काम गर्नुको कारण चाहिँ त्यो हो।
ल हो, ठिक छ, दामी दामी। जीवन सेनलाई भन्न चाहन्छु होइन, एउटा केटीले मन पराउँछ अरे होइन जीवन सेनलाई होइन, त्यो जीवन सेनलाई मन पराउने केटी को हो भनिदिनु होला होइन। तपाईँले अस्ति नै एकचोटि कुरा गर्नुभएको थियो अरे होइन। एउटा जान्न पहिल्यैदेखि उत्सुक हुन चाहिरहेछन् पहिल्यैदेखि होइन, को केटी हो, को केटी हो?
त भनेर हुँदैन, मलाई दुनियाँले मन पराउँछन्।
त्यो त
केटीको लागि लोयल हुन सक्छु कि साथी।
ल त्यो त हो।
मैले यसो गेस गर्दाखेरिमा चाहिँ उसको अब ऊ लोयलै छ नि त, अनि सायद उसको नेपालबाट गर्लफ्रेन्ड होला होइन, अनि उसको गर्लफ्रेन्डले अब साथीहरूलाई भन्यो होला नि त, गर्लफ्रेन्ड हुनसक्छ है।
ए ठिक छ ठिक छ, त्यसो ट्रु लभ हो।
सिवा सिरा नाइ।
ए ल अनि ल मा भिडियो बन्दै बनाएको छैन रहेछ। बनिरहेको छ कि बनिरहेको छ कि 7 मिनट ल तिमीहरूलाई प्र्याङ्क हानिदिएको।
थोरै कट्टै।
ल ल थोरै कट हुन्छ ल। अनि तपाईँ मतलब भन्न चाहन्छु, तपाईँ त के भने तिमीहरू नै भन्छु होइन।
भनौँ भने इन्टरभ्यू।
ल एउटा इन्टरभ्यू ल्याउन चाहन्छु होइन। अनि यो हामी आएको छ नि, यो ठाउँ के ठाउँ भन्न, के ठाउँ हो यसलाई?
ठाउँको नाम गाई खाने भाषाको ठाउँको नाम के भनौँ म साथी अहिले? यो ठाउँको नाम के थियो यार यस्तो?
ल
ए लाम्पा चुका लौडा।
ल लाम्पा छुङ्का लौडा। साथी, लाम्पा छुङ्का लौडा। खत्रै हो नि नाम त यार।
जापानको यो कौवानको नाम चाहिँ लाङपा छम्का लौडा रहेछ नाम चाहिँ होइन। ल अनि यहाँ के गर्न आउनु भएको, के हल्लाउन आएको तपाईँहरू?
यहाँ अहिले भेडा बाख्राहरू जापानिजहरूले भेडा बाख्रा भन्दो रहेछ, चाहिँ रहेछ भेडाहरू चरेर राख्ने के भेडाहरूलाई चराउन आउने गोठालो हामी।
ए त्यो के अनि गोठालो तपाईँहरू, अनि भेडाहरू कहाँ छ त?
बुझ्यौ?
देख्दिनँ त म त।
भेडाहरू अहिले चर्न यहाँ घाँस खान जाँदैन त साथीहरू, कहाँ यो बाटोमा भेडाहरू बस्दैनन्, चराउन गएको हामी अहिले भर्खर चराएर आएको भेडाहरूलाई।
ए हो, चर्न गएको छन्। ए त्यो त ठिक हो होइन। अनि साथीहरूलाई अनि खाना कतिको रुचिरहेको छ जापानमा आएर, बसाइ कस्तो भइरहेको छ?
ल म एउटा
ल साथीले थुक्यो किन साथी?
किन अब आफै बुझ्छ साथी,
अनेस्टली एन्सर दिन्छु।
ल ए ल मैले बुझेँ त होइन, तिम्रो तर्फबाट मैले बुझिसकेँ होइन।
अब यति भनेपछि नि भन्न पर्छ भने अब आफै बुझ्छ। अडियन्सले बुझ्छ कि तिमीले बुझेनौ?
अब यिनको तर्फदेखि के अनेस्ट कुरा के आउने रहेछ म सुन्न चाहन्छु।
म त त्यही हो साथी।
ल
अनि होइन ताजा खाना पाउँछ सुन्दाखेरि त गनाउँछ भने खाँदा फेरि कस्तो हुन्छ साथी भन त।
ए हो, यो चाहिँ हो, मेरो तर्फबाट पनि त्यही हो।
ल यो भिडियो चाहिँ जेसनको क्यान्टिनसम्म जानु भएन मलाई भोलि एउटा भातै दिँदैन।
भोलिदेखि तिमी खाना खान बाहिर जाऊ है, यहाँको नखाऊ भनेर पठाइदिन्छ।
होइन काफ्लेलाई भनेर राखेको हुन्छ तरकारी फेरि लास्टमा साँच्चीकै बासी दिए पनि छैन।
ल साथी ठिक छ ल।
साथी तिमी खाना भात मात्रै खाऊ भनेर है।
ल अनेस्ट कुरा चाहिँ के भन्न के सुनाउन चाहनुहुन्छ तपाईँले होइन, भन्न सक्नुहुन्छ कि?
जापानमा चाहिँ एकदमै एक्टिभ कुराहरू, अनि हाम्रो नेपालमा हेरिकन एक्सपेन्सेसहरू चाहिँ मन्थली एकदमै धेरै आइरहेको हुन्छ है।
यस
अनि खाना पनि त्यही अनुसारै एकदमै महँगो भइरहेको हुन्छ।
यस
नेपालमा जुन खाना 200मा खाइरहेको हुन्छ नि, त्यो त यहाँ त हाम्रो क्यान्टिनमा खाने हो भनेदेखि त्यो खाना त नेपालमा 200मा खाएको खाना त यहाँको हाम्रो क्यान्टिनमा खाने हो भनेदेखि चाहिँ 1200 1300 लगभग त्यति जान्छ कि। अनि हामी 200मा इनफ जति नै खाना पाइन्छ त्यहाँ। यहाँ चाहिँ अब कति सबभन्दा थोरै भनेको 200 कतिको हुन्छ अरे खाना र त्यो 230को,
यस 230 को सम्मको हुन्छ।
200 थियो हिजोसम्म, आज 230 भयो साथी, त्यस्तो भयो कि
यस
230को।
अब पछि आउँछ त्यसको लागि 250 हुनसक्छ कि हो।
अनि त्यति हुन्छ 230को भात यति होइन, हामीलाई यति भातले त पुग्दैन नि त।
त्यो बढ्दै जान्छ, क्रमशः बढ्दै जाने हो त्यो त होइन। कहाँ पुग्दैन नि त्यो त, नास्ता हो नि त हाम्रो
अनि
त्यही भएर त मैले उहाँलाई हेरेर हुन्छु त भात।
लागि त होइन त्यो। ए
हामीले खाना त्यति त्यति किन खान्छौँ त भन्दाखेरिमा अब छ नि त पैसा कति खर्च हुन्छ दिनमा, त्यो तरिकाले अब आफूले जति भोक लाग्छ त्यति खाँदै जाने हो भनेदेखि एक महिनामा लगभग हामीलाई 60,000 रुपियाँ खाना मात्रै पुग्छ, ए खाना मात्रै खर्च हुन्छ।
हो, धेरै सकिन्छ, सकिन्छ हो त्यो त हो साथी।
अनि त्यो
अँ साथी
जम्मा कति भन आएकै छैन अहिलेसम्म, आएको भए पनि भन्नुहुन्थ्यो
अनि स्यालेरी हुन्छ 1 लाख रुपियाँ, 60,000 जान्छ। त्यो गएपछि अब 40,000, 40,000 के गर्ने, यताउता केटाहरूसँग घुम्दा यो त्यो गर्दाखेरिमा यत्तिकै सकिन्छ। फी कहाँबाट तिर्ने, नेपालबाट आएको ऋण कहाँबाट तिर्ने, धेरै कुराहरू छ।
यस
यस्तो कुराले गर्दाखेरिमा चाहिँ मान्छेहरू एकदमै डिप्रेसन हुने, यहाँ आएपछि त्यो अल्कोहोलिक हुन्छ नि मान्छेहरू, त्यो रिजनै त्यो हो कि कहिले पनि नखाने मान्छेहरू ए अल्कोहल एक्लो
मान्छेलाई। डिप्रेसन हुन्छ, एक्लोपन हो कि मेन फेरि
यो भन्न चाहन्छु कि म नेपालमा भएका मान्छेहरू जति पढिरहेको छन् नि, जापानिज भाषा पढिरहेको छन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ आउडा?
मेन सधैँ मेन हो कि भाषा भएन भने यहाँनिर अघि त्यो फुच्चीले के भनेर गयो मैले बुझिनँ।
वाइल्ड तरिकाले हुन्छ।
ए
कोनिचिवा त भन्थ्यो, त्यसपछि वाकारी माछा त्यो भन्दै मैले।
ए त्यो त हो।
है के योभन्दा अगाडि हामीभन्दा अगाडि आउने त्यो मान्छेहरूले नै हामीलाई भन्थ्यो कि, त्यो बेला हामीले के सोच्थ्यो, ए त्यहाँ गइसक्यो टोइलेट सार्ने भए पनि काम गर्छु, केही छैन, मेन कुरा त्यहाँ जापानमा पहिला टेक्नु हो भनेर भन्थ्यो कि।
यस
त्यो भनेको चाहिँ एकदमै मूर्खता हो है।
त्यो त हो,
ल्याङ्ग्वेज नेपालमा सम्म पढेर आउनुपर्छ कि, एकदमै लास्ट बेसिक भनेको N4 लेभलको नेपालमा म्याक्सिमम् मिनानो निहोङ्गो पढ्छ, मिनानो निहोङ्गो 50 लेसनसम्म पढेर आयो भनेदेखि यहाँ जापानको बेसिकको पनि बेसिक N5 त हामीले त्यहाँको N4 त्योभन्दा बेसी अझै यहाँ N5मै पढ्छौँ भनेपछि कति होला त।
पढ्नै पर्छ त्यो त होइन। अनि
त्यही भएर मान्छेहरू ए N4 त N5 त के, त्यहाँ 4 लेसन 5 लेसन 10 लेसन पढेर आउँछ, अनि त्यो वाकरी मासेन भन्न
N5 त यहाँनिर
त्यो
नजानेर आएपछि यहाँ कति गाह्रो हुन्छ।
N5 त यहाँको यहाँ 9 महिनाको बच्चाले भन्छ होला है।
एउटा कुरा भन्न चाहन्छु तिमीहरूलाई होइन, तिनीहरू यदि धेरै पढेर आयो भने चाहिँ यहाँ के के सुविधा छ, यहाँ के के फाइदा हुन्छ यहाँ आएर?
पढेर मेन कुरा त आएपछि चाँडो काम पाइन्छ होइन।
काम पाइन्छ।
यस फाइनल्ली।
काम पाउने बित्तिकै त्यो मान्छे चाहिँ काममा बिजी हुन्छ, व्यस्त हुन्छ, एक्लोपन हुँदैन कि, त्यो एक्लोपन हुँदैन।
भाषा भएकोले अलि राम्रो काम पनि पाइन्छ।
अनि
मैले जस्तो भाँडा मात्रै भयो।
ए ल साथीले त्यस्तो भए म भन्न चाहन्छु।
होइन होइन
अनि साथीले भाँडा माझ्ने काम त सुरुमा गर्यो होइन, पछि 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 भन्दै थियो होइन तिमीले पनि होइन, पछि पछि भन्दै थियो राम्रो हुन्छ पछिको लागि होइन।
होइन साथी, यो कुरा नि म भन्छु हजुर, पछिको लागि राम्रो हुन्छ। होटेलहरूमा चाहिँ होटेललाई
अगाडिको लागि चाहिँ भाँडा माझ्नुपर्छ सुरु सुरुमा होइन, भाँडा माझेर के के गर्नुपर्छ, अनि पछि चाहिँ के के सुविधा हुन सक्छ त्यसमा गरेपछि?
यस्तो हो म भन्दाखेरिमा होइन, भाषा भएकोले अलि राम्रो काम पनि पाइन्छ।
यस
अनि त्यो भाषा नभएर होटेल लाइनमा चाहिँ भाषा साथी यस्तो कुरो।
यस, हो, त्यो
अब सिधै हामी जान्छ सुरुमा, अनि टक्क लाएर सुरुमा त भाँडा हान्ने, सौजी हान्ने, सौजी माइनिची सौजी, अनि त्यसपछि बल्ल रेस्टुरेन्टमा काम गर्नेको फाइदा चाहिँ के छ भन्दाखेरि कुकिङ स्किल पनि बढ्छ, भाषा पनि बढ्छ।
यस। ए ओ।
माइनिची अब हुन्छ नि ल्याङ्ग्वेज इम्प्रुभ भए जस्तो हुन्छ कि अलिकति सबै लाइक जापानिजहरूसँग कन्भर्सेसन गर्नुपर्छ हामीले बिस्तारै बिस्तारै गर्दै।
बिस्तारै बढ्दै जान्छ होइन?
अनि
अनि त्यहाँ तिमीले रेस्टुरेन्टमा काम गर्छ होइन, रेस्टुरेन्टमा चाहिँ सुरुमा भाँडा माझ्ने हुन्छ, भाँडा माझिसकेपछि लेभल बढ्दै जान्छ होइन, अनि लेभल बढ्दै गयो भने यस
होइन मेरो सुरुमा भाँडा माझ्ने थियो म, नढाँटिकन भन्छु, भाँडा पनि यस्तो के सट्ट गरेर सट्ट फाल्ने, सट्ट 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 गर्ने फाल्ने, मेसिनमा हाल्ने, मेसिनले धुन्छ।
यस
अनि अहिले चाहिँ कुकको हो कि अब हुन्छ नि कस्टमर कति आउँछ, कति इसो गाँसे भएको बेलामा कति हुन्छ हो, त्यो काम गर्नु पऱ्यो मेन।
अनि
अनि बिजी बिजी के
बिजी हुन साथी बिजी
बिजी इसो गाँसी भनेर बिजी होइन।
बिजी भएको बेलामा हुन्छ नि धेरै काम गर्नुपर्छ। अनि अब दासित्य गर्ने बेलामा हुन्छ नि त पुरै उयो के भन्छ दासित्यलाई
ल
दिनुलाई
दिने बेलामा के दिने बेलामा अब पुरै कन्भर्सेसन गर्दै दासित्यको दशा यताउता सोसो माछीको दशा यताउता भन्नुपर्छ हामीले होइन। अब त्यसरी नै हल्का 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 आफ्नो भाषा इम्प्रुभ गर्ने, वहीँबाट अब हुन्छ नि केही सिकेर आयो भने चाहिँ यहाँ सजिलो हुन्छ, नत्र यहाँबाट सिक्न अलिकति धेरै मेहनत गर्नुपर्छ।
धेरै मेहनत हो त्यो त।
तर हामी नेपाली भनेको त त्यही भाषा धेरै नपढिकन आउँछौँ यहाँनिर। अब कमाउने सोचले त आएको हो, हामी पनि त्यस्तै साह्रो पढेर यहाँ केही डिग्री लिएर गर्छु कि पनि हुन्न होइन, त्यही हो
त्यो त हो।
पढ्ने त एउटा बहाना।
पढ्ने बाहना हो हाम्रो, ह्यान्ड क्यास पाउने चाहना त त्यही पनि बाहना।
ल ह्यान्ड क्यास पाउन चाहिँ लास्टै गाह्रो छ होइन। अनि त्यसमा चाहिँ के अहिले रेस्टुरेन्टमा के के बनाउन सिकिरहनु भएको छ अहिले चाहिँ?
ह्यान्ड क्यास पाउन गाह्रो छ साथी मलाई होइन। अब हामबर्गर भन्ने हुन्छ, एउटा सुतेकी भन्ने हुन्छ, सबै आउँछ मलाई होइन।
यस
धेरै सुतेकी हुन्छ कि अब के भनौँ, यो अब मासु हो यहाँको, अब यो नेपालको त अब के भनौँ, म फेरि विरोधीमा पर्छु, मासु खाने जात हो यो, मासु खाएको खाइ गर्छ, गाई खाने जात हो यो, गाई खाएको खाइ गर्छन्, मैले गाई
भन्दा के फरक पर्दैन।
गाईको मासु
गर्छु बनाई गर्छु, ल म यो ढाँट्दिनँ म, ल भयो।
ल यो यहाँ यतातिर चाहिँ
अब यहाँ नेपाली अब होइन, नेपालको अब होइन राष्ट्रिय जनावरलाई यस्तो यस्तो भयो भन्ने हुन्छ के यार, यो त यसबाट त मैले धेरै हेरेर पाउँछु कि
तर ल ल केही छैन केही छैन।
होइन। अब यो अब नेपालमा हुँदा फेरि पो त्यस्तो भयो त अब होइन, यहाँ आएपछि मान्छेले लाइफ स्टाइल चेन्ज हुने रहेछ क्या।
यहाँ आइसकेपछि त अब लाइफ स्टाइल चेन्ज हुन्छ होइन, अब त्यही हो।
अनि के गर्नु त नि साथी, अब नेपालमा केही भएको भए त नेपालमा बस्नुहुन्थ्यो त, यहाँ केही होला र भनेर त आएको नि हामी पनि होइन, केही आश बोकेर आएको हो अब
अनि त्यो त तर साथीको रेस्टुरेन्टमा काम गरी गरी होइन पहिला भन्दा पनि अहिले बेस्ट बनेको छ, बेस्ट बनेको छ होइन।
होइन। अहिले बेस्ट छ साथी। सुरु सुरुमा अब जाँदाखेरि होइन कोही नचिन्ने यताउता हुने, अब भाषा नि नआउने होइन, अलिकति केही आउँदैन कि आएको चाहिँ भन्न आउँदैन, टेन्सनले पुरै यो गरेर देखाउँथ्यो, ट्रान्सलेट गर्दै देखाउँथ्यो मलाई यस्तो यस्तो गर भनेर।
ए ल गाम्बाते कुडासाई होइन, दुवैजनालाई गाम्बाते कुडासाई भन्न चाहन्छु होइन।
अनि
के साथी
अनि एउटा कुरा भन्न चाहन्छु, ह्यान्ड क्यास पाउन कतिको गाह्रो छ यतातिर चाहिँ ओकिनावामा?
अब हुन्छ नि साथी, नेपालमा अब सुन खोज्दा भेटाउँछ, अब डायमन्ड पाखा अहिलेसम्म नेपालमा, अनि यहाँनिर त्यस्तै रहेछ कि साथी, ह्यान्ड
भेट कतै कतै भेटाउला होइन, पाउँदैन पाएको छैन
एन क्यास
क्यासको केस, ह्यान्ड क्यास पाउँदैन।
ह्यान्ड क्यासको केस टेस। ल
अब वहाँनिर हर्प साम्पाङले अब मन्त्रीको पद पाउँदैन, त्यस्तै हो कि बालेन शाहले मन्त्रीको पद पाएन, प्रचण्डको ठाउँमा बालेन शाहलाई राख्न पर्यो, त्यस्तै कुरा हो नि त यो नि।
ए त्यो ल ए त्यो ल।
यहाँ पनि त्यस्तै अलि कम्पिटिसन चलिरहेको साथी यहाँ नि, यो राजनीति हो कि साथी।
अनि त्यही कम्पिटिसन चलिरहेको छ नेपालमा चाहिँ होइन। त्यही प्रचण्डको ठाउँमा बालेन शाह राखिदियो भने के होला उता नेपालमा, कस्तो बन्ला, कस्तो भूमिका खेल्ला?
नेपाल अलिकति बन्छ भन्ने म आशा राख्दैछु, तर खै मलाई यो राजनीतिको खेलै के हो कि जस्तो लाग्छ यार। पछि अस्ति नैसम्म के अरे रवि लामिछानेले नि केही गर्छ भनेर उचाले उचाले लास्टमा खै अहिलेसम्म खै त्यस्तै हो साथी।
ल ल त्यो राजनीतिको खेलमा तिराउनु नजाऊँ होइन, अब त्यस्तै हो त्यताकोतिर होइन नेपालतिर।
अब यो राजनीतिको नेपाल बनाउँछु भनेर बसेको पनि हो म 2-4 वर्ष त, के गर्ने त नेपालमा अब त्यस्तै भइदियो।
ए त
त्यो रहेछ जापान बनेको जापानलाई म बनाउन आएको होइन, केही गर्छु भनेर जापानमै अब केही गरेर होइन, पछि नेपालमा पनि यसो केही कुरा सिके, यहाँबाट केही सिकेर नेपालमा गएर यसो डेभलप गर्छु भन्ने आशा हो।
ए त ल जापानलाई चाहिँ अब बनाउनु पर्छ, बनाउने ए ल राम्रो राम्रो रहेछ होइन, तपाईँको सोच राम्रो रहेछ।
नेपालमाबाट के के सिकेँ अब यहाँ पनि त्यही अब हल्का कम के है, घन्टाको पैसा धेरै कम, अनि धेरै आश नगरेर आउनु यो ठाउँ भनेर भनेको मैले।
कम अनि
जानु छ भने टोकियो जानु, यो ठाउँमा नआउनु ल।
ल ठिक छ, साथीको तर्फदेखि होइन टोकियोतिर जानु रे होइन, राम्रो कमाइ छ कमाउनु त ह्यान्ड क्यासको लागि।
यो ठाउँमा धेरै काम नपाउने के ह्यान्ड क्यासको लागि चाहिँ।
यतातिर ह्यान्ड क्यास पाउन चाहिँ लास्टै गाह्रो होइन साथी, कति गाह्रो हुन्छ होइन हो साथी?
एकदम
साथी यार अब हुन्छ नि, अब अप्रिलमा आएकोले त अस्ति भर्खर काम पाएँ भन्दै थियो, भनेपछि कतिसम्म गाह्रो
एकदम
जेपी भर्खर पाएको छ, ह्यान्ड क्यास कहिले पाउला साथी होइन,
होला के।
गाह्रो।
जेपी त बल्ल बल्ल मलाई कहाँ कहाँबाट पाखा भाँडा माझेर भए नि पाइयो भन न साथी।
गाह्रो छ। ए
हाँसो लाग्दो काम हो, तर के गर्नु होइन, पछि पछि यसले नै केही हुन्छ कि भन्ने आश छ। तर यो पुरैलाई यसको रूपमा चाहिँ लिनु मिल्दैन, यो पार्ट टाइम जब हो नि त हाम्रो।
जेएलपिटीको हामीले फर्म भरेको छ होइन, जेएलपिटीमा चाहिँ 12 गाचुमा छ JLPT चाहिँ, कतिको गाम्बाते चाहिन्छ त्यसमा चाहिँ?
त्यसको लागि चाहिँ होइन, माइनिची रातिमा होइन, केटाहरूले बत्ती बन्द गर गर भन्यो नि हामीले मोबाइल बालेर भने पढ्नुपर्छ कि। मेन कुरा चाहिँ त्यो हो। हामी अब 8 जना बस्छौँ होइन, कसै अब काम गरेर थाकेर आएको हुन्छ अब होइन, के गर्नुहुन्छ, त्यसको लागि हामी आफैले हुन्छ प्रिपेयर भएर टक्क लाएर अब हुन्छ नि, टक्क बुक खोल्ने, पढ्ने, मजाले खान्जीहरू धेरै पढ्न पर्यो। म पास त भएन त्यही म यो थाहा नि त, हल्का दिएको नि त अब हुन्छ नि, त्यो पढ्न पर्यो खान्जीहरू मेन। अब मेन भनेको त्यही हो। अब हामीलाई नि अहिले त बिस्तारै बिस्तारै अगाडि बढ्दै गयो, खान्जीहरूको अब बल्ल सुरु हुँदैछ। हामी पनि अब धेरै भएन, 3 महिना त भयो अब होइन, त्यही नि पास गर्छु कि भन्ने अलिकति आशा छ। के हुनेवाला छ हेरौँ।
यो भन्न चाहन्छु कि आठजना बस्छ होइन, एउटा रुममा आठजना बसेको छ। अनि रुम चाहिँ ठिकै छ, ठिकै छ होइन। अनि पढ्नेको वातावरण कस्तो छ त्यहाँ आठजनामा?
पढ्नेको वातावरण यस्तो छ कि होइन, अब बत्ती बाल्यो कि अब केटाहरूले निभाइदिइहाल्छ।
ल,
त्यो मेन कुरोको त्यही छ।
त्यही छ प्रब्लम।
अब लाइब्रेरी गएर पढ्यो भन्यो भने भोलिबाट यो त पढन्दास रहेछ, उही यसो नगर भनिदिन्छ केटाहरूले। त्यही भएर यसो लाइब्रेरी जान नै गाह्रो छ।
ल, गाह्रो छ, अब के गर्नु होइन?
अब के गर्नु? होइन, आफैले अब प्रिपेयर हुनु पऱ्यो त्यसको लागि चाहिँ।
प्रिपेयर हो त्यो त।
आफूले पढ्ने, मन लाएर पढ्नु पऱ्यो होइन। केही गर्छु भनेर अब यहीँ भाषा बनायो भने राम्रो छ यहाँ जापान, नढाँटिन भन्छु।
ल।
साथीले मनकै कुरा भनिदियो यार।
भाषा बनाएन भने चाहिँ भाषा बनाएन भने त यस्तै हो साथी, के भनौँ होइन, कुकुरले नपाउने दुःख यहाँ पाउने रहेछ क्या।
ल, मनकै कुरा ल। ल, नेपालबाट।
क्वेसन चाहिँ
जहाँसुकै आउनुहोस्, नेपाल छोडेर जापान आउँदै हुनुहुन्छ भनेदेखि आउनुहोस्, चाँडो आउनुहोस्।
यस।
होइन, तर नेपालमा नबस्ने मान्छे यतै आएर बस्दिने हामी, यता हाम्रो नयाँ नेपाल बनाउने, टक्क लाएर यहाँ आउने, टक्क लाएर यो सानो भयो नि, यो जापानिजलाई यहाँ निकालिदिने, हामी यहाँ बस्ने अड्डामा पुरै होइन, राजा बनाउने।
ल, यत्तिको हुनु पऱ्यो नि त हिम्मत चाहिँ।
अब नयाँ राजा म बन्छु, मलाई भोट गर होला।
ल,
यो जापानको राजा म बन्छु।
अनि
ल, नयाँ बालन भेटिसक्यो।
पछि यो पासपोर्ट लिन्छु नि।
त्यसपछि यहाँको त्यो के अरे PR कि के हो अरे त्यो वाला पायो भनेदेखि नेपालमा म घुम्न 5 वर्षमा एकचोटि जान्छु नेपाललाई।
ल, ए कोल्याप्स।
बाइक
ल,
मेरो ड्याड ममलाई लिएर आउँछु यहाँ, अनि त्यसपछि म नेपाल फर्केरै जाँदिनँ।
हो साथी, नेपालमा होइन, नेपालमा के छ र साथी?
ल,
मलाई अहिले भर्खर यहाँ 10 करोड दियो भने म नेपाल छोडिदिन्छु।
ल,
नेपालको म पासपोर्ट त्यागेर आउँछु कि।
ल, ठिक छ नि।
हो, साँच्ची कुरा भन्यो, नेपाल अब बिग्रिँदै गयो, हामी अब सप्रिनको लागि भने देशमा आउनु पर्यो,
हो हो हो, सही हो त्यो त।
यहाँको पासपोर्ट पायो भनेदेखि म छोड्छु।
पछिको फ्युचर सोचेर होइन। हो
त्यो छोड्ने कुरा त होइन, आफू जन्मेको भूमि हो अनि छोड्नै पर्ने हो नेपाललाई।
हो, किन थाहा नेपालमा
होइन भन्दाखेरि अब देश बिग्रियो कि साथी, मेन कुरा भनेको देश बिग्रियो, नेपाललाई चलाउने मान्छेहरू बिग्रियो कि।
हरेक कुराहरू
मेन देश बिग्रियो भन्दा नि देश त राम्रै छ, हाम्रो देश सुन्दर शान्त विशाल भएको देश होइन, त्यो राम्रो छ, तर देश चलाउने मान्छेहरू राम्रो छैन कि साथी, मेन कुरा भनेको।
मेन ठोस कारण कसलाई दिन चाहनुहुन्छ तर्फमा?
त अब त्यो अब राजनीतिक हो, सबै हो,
नजिक सबैलाई
सबै
यो दलालहरू सबै हो। किन भन्दाखेरि अब
राजनीतिमा त अहिले राम्रा राम्रा हर्क साम्पाङ,
राम्रो अनुहार राम्रो हुनु पर्यो साथी, मन राम्रो हुनु पर्यो नि त, कसको थाहा छैन
ल हर्क साम्पाङ अनि त्यसपछि बालेन शाहहरू अनि रवि लामिछानेहरू उत्रिनु भएको छ।
होइन। गरे हन् गर्न त आफ्नो ठाउँमा गरे हन् होइन।
के यस्तो हो कि साथी,
अब देश चलाउने र अब उयो चलाउने जिल्ला चलाउनेमा धेरै फरक पर्छ नि साथी। अब देश चलाउने र अब हुन्छ उयो चलाइरह बस्नु के अरे के भन्छ त भक्तपुर उयो बालेन शाहले अब अरू ठाउँतिर नि हुन्छ नि, धेरै ठाउँमा त कहाँ विकसित भएको छ नि साथी।
फरक पर्छ पर्नु त। यस,
त्यो काठमाडौँ पो अलिकति चर्चितमा आएको त, त्यही भएर यो विकसित भएको त, त्यो हो मेन पोइन्ट।
हो त्यो त।
होइन, एक जार पानीमा होइन साथी, यति थोरै कफीहरू हाल्यो भनेदेखि त्यो कस्तो पातलो हुन्छ नि, हो त्यस्तै हो कि एउटा दुइटा जो जो अलिकति भन्ने छ नि तिनीहरू पनि त्यो राजनीतिमा भनेपछि तिनीहरू एउटै वे हो कि, अनि त्यसमा मिसिने गएपछि तिनीहरू पनि पातलो हुँदै जान्छ।
हो।
पातलो पछि पछि होइन, खनाउँदै गएपछि कफी खनाउँदै गएपछि कस्तो हुन्छ, बाक्लो हुन्छ कि हुन्न, त्यस्तै हो कि
त्यो
हुन्छ,
साथी।
त्यही हो कि
ल ठिक छ।
राजनीतिको खेल पनि यस्तै हो।
यस्तै हो।
यस,
हामी भनेको चाहिँ हामी अहिले यहाँ ड्रोन उडाउन आएको।
ड्रोन उडाउन आएको साथी
अहिले यहाँ सिको 5 घडीमा कति बजेछ, 4 बजेर 5 मिनट गएको छ होइन।
ल, यस,
अनि यो मेरो लन्डनबाट आएको रिङ हो, यो चाहिँ मेरो थाइल्यान्डबाट आएको है।
एट एट। अनि यो केसको रे?
अनि
डाइनोसरको घडी होइन?
यो डाइनोसरको
डाइनोसर
डाइनोसरको छालाबाट बनेको घडी होइन?
यो चाहिँ डाइनोसरको छालाबाट बनेको।
हो, सही हो।
अनि यो चाहिँ पुच्छरबाट।
डाइनोसरको पुच्छरबाट पुच्छर
अनि यो चाहिँ खासमा चाहिँ होइन त्यो सर्प हुन्छ नि स्नेक, त्यो पनि ठुलो के भन्छ त्यसलाई, कोब्रा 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 एनाकोन्डा, एनाकोन्डाबाट
सर्प एनाकोन्डा के कोब्रा
एनाकोन्डा।
बनेको खासमा
एट।
यी होइन, कोब्राको त्यो हुन्छ मोती, हो त्यसले बनेको यो,
ल,
हो त्यो हो के खासमा।
बुझ्यो?
अनि नाकबाट बनेको है।
नागबाट बन्यो होइन? ओ ठिक छ।
अनि मसँग होइन डाइनोसरको अन्डा पनि छ।
ल, अन्डा रहेछ, डाइनोसरको अन्डा पनि रहेछ।
डाइनोसरको अन्डा छ हेरौँ त, हेरौँ त, आज अब खुलाइदिउँ न डाइनोसरको अन्डा।
ल, अन्डा कहाँ छ? डाइनोसर र दुईटा, दुई डाइनोसर र ए एउटा डाइनोसर दुईटा अन्डा र छैन।
कहाँबाट झिक्नु साथी? डाइनोसरको अन्डा भनेर कहाँबाट झिक्नु लाग्यो? ए
ए, डाइनोसरको अन्डा है।
अन्डा हो है।
डाइनोसरको अन्डा।
डाइनोसरको अन्डा चाहिँ अलिकति सेतो हुन्छ है। अनि यो डाइनोसरको अन्डालाई चाहिँ अलिकति कभर गरेर राख्नुपर्ने हुन्छ, त्यही भएर
ए, त्यही भएर यो बोकेको साथीले चाहिँ, होइन?
कभर गरेर हिँड्छु म है। खासमा मसँग डाइनोसरको अन्डा कहाँबाट आयो, के कस्तो चासो होला फेरि मान्छेहरूलाई, होइन? खासमा कुरा के हो भनेदेखि, होइन, यो हाम्रो कोठामा चाहिँ आठजना छौँ, आठजनामा सेपरेट कुरा छ कि यो कुराहरू अलि राख्नुपर्छ।
सेपरेट अलिकति
अनि त्यही भएर मैले डाइनोसर पालेको छु क्या फेरि।
ए, ठिक, कडा आउने फेरि।
स्कुलमा पनि भन्नु हुँदैन। त्यही भएर अलिकति सिक्रेटली राखेको छु, मैले डाइनोसर पालेको छु।
ल, बिस्तारै, एउटा कुरा म बिस्तारै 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 हामीलाई पनि देखाउनु होला, होइन? बिस्तारै बिस्तारै डाइनोसर।
ए, डाइनोसर। त्यो रातिमा मात्रै देखिन्छ कि साथी डाइनोसर। रातिमा अन्धकारमा।
ए।
दिनमा फेरि डाइनोसरको आँखा अलिकति टेढो हुन्छ अरे।
उयो हुन्छ।
फेरि
रातिमा देखिन्छ नि उल्लु, त्यस्तै हो कि?
हो, त्यस्तै हो।
ठिक छ, अन्तर्वार्ता सिद्धिसकेको छ। ओके।
अन्तर्वार्तामा लिनुभएकोमा रामपमजी मगरलाई धेरै धेरै धन्यवाद। अब आउने दिनहरूमा यस्तै राम्रो राम्रो क्वेसनहरू गरेर हामीलाई तपाईँको युट्युब च्यानलमा लिनुहुन्छ भन्ने आशाको साथ आज चाहिँ हामी बिदा लिन चाहन्छौँ।
धन्यवाद। Okay.
Like and subscribe.